सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि मलाई मौका दिनुभएकोमा।
यो अहिले हामी विभिन्न ठाउँमा बुझ्दाखेरि यो गर्मी पनि छ अहिले, अब दसैँको बेला पनि लागेको छ, आर्थिक वर्ष पनि भर्खरै सकिएको छ।
हजुर,
अहिले कसरी चलिरहेको छ यहाँको उद्योग व्यवसायहरू यतातिरको?
अब यो विशेष गरेर अब समग्र नेपालकै अवस्था अहिले आर्थिक रूपमा अलिकति मन्दीको अवस्था नै चलेको छ र यहाँले सोध्न खोज्नुभएको सायद त्यो रूपन्देही जिल्लाको सेरोफेरोको विषयमा सोध्न खोज्नुभएको होला।
हजुर हजुर।
अब वास्तवमा अब यो नाका भनेको अब विगतको नाकाबन्दी मधेस आन्दोलन पछि अत्यन्त चाहिँ चर्चित नाका र त्यसमा पनि अब लाइफ लाइनको रूपमा चाहिँ यो सुनौली नाका बेलैया नाकाले काम गरेको अवस्था रह्यो र अन्य नाकाहरू बन्द भएको अवस्थामा पनि पेट्रोलियम प्रोडक्ट लगायत खाद्यान्न लगायत वस्तुहरू यस नाकाले देशभरिको लागि धानेको अवस्था थियो र उद्योगी व्यवसायहरू पनि उत्साहित थियो। नाका चाहिँ नि निर्बाध रूपले चाहिँ नि बिना अवरोधको सञ्चालन भइरहेको थियो। भैरव भन्सार कार्यालय पनि अन्य नाकाको तुलनामा यहाँ एक नम्बर भन्सारमा राजस्व उठाउने अवस्था रहेको थियो र उद्योगी व्यवसायहरू पनि यस नाकामा चाहिँ नि एकदम उत्साहित थिए, लगानीकर्ताहरू पनि र विभिन्न ठाउँबाट विराटनगर, वीरगञ्ज, काठमाडौँ, पोखरा अन्य लगायत व्यवसायीहरू उद्योगहरू यहाँ सञ्चालनका लागि जग्गा जमिन किनिरहेको अवस्था थियो। र आर्थिक रूपले हेर्दाखेरि रूपन्देही जिल्ला अत्यन्त नै चाहिँ नि फर्टाइल मानिन्छ र भारतसँगको सीमा सुनौली बर्डर र दिल्लीको यहाँको नजिक भएको कारणले गर्दा पनि भारतबाट आवागमनको सुविधा सडक मार्ग, रेल मार्ग र अन्य मार्गहरूले जोड्दाखेरि यहाँ ढुवानीको सस्तो पर्ने र लागत पनि कम हुने भएकोले व्यवसायीहरू उद्योगीहरू पनि यही बर्डरबाट र नौतुनासम्म ब्रोडगेज लाइन रेलवेको भएको सुविधा र त्यहाँ चाहिँ नि ऱ्याकहरू ढुवानीको ऱ्याकहरू पनि त्यहाँ आउने अवस्था रहेकोले यो नाका अत्यन्त नै सरल अवस्थामा थियो र उद्योग व्यवसायीहरूले लगानीको वातावरण अत्यन्त रहेको थियो। र यहाँ फेरि अब यो विश्व प्रसिद्ध भगवान गौतम बुद्ध लुम्बिनीको जन्मस्थल, पर्यटकीय क्षेत्र, त्यसै गरेर यहीँ नजिकै सेजको निर्माणको अवस्था र सञ्चालनको अवस्थामा छ, विशेष आर्थिक क्षेत्र जसलाई भनिन्छ। त्यसै गरी अब अन्तर्राष्ट्रिय एयरपोर्ट पनि 2018 जुनसम्ममा निर्माण भइसकेर सञ्चालन हुनुपर्ने अवस्था छ र 6 लेन रोड लगायतको यहाँ चाहिँ भौतिक पूर्वाधार रूपन्देही जिल्लामा अन्य जिल्लाको तुलनामा नेपाल सरकारले हेर्ने दृष्टिकोण र सबभन्दा बढी आर्थिक लगानी पनि यही क्षेत्रमा रहेको छ नेपाल सरकारले, र सरकारले हेर्ने दृष्टिकोण पनि अत्यन्त राम्रो रहेको हुनाले लगानीको वातावरण बन्दै गइरहेको थियो। र केही 3-4 महिनादेखि अघि आएर अलिकति केही यस नाकामा समस्या देखिएको छ।
सरले यो नाकामा समस्या देखेको छ भन्नुभयो, यो के कस्तो खालको समस्या देखेको हो?
हजुर
अलिकति भन्सारमा सामान ढुवानीमा अलिकति अवरोध भयो भन्ने कुराहरू छ, कताबाट कुन पक्षबाट भएको हो सरले अलिकति बताइदिनुहोस् न।
हजुर, वास्तवमा अब अवरोधको कहाँबाट आयो भनेदेखि अब यो सुनौली नाकामा ढुवानीको भारतीय ट्रकहरू निर्बाध रूपले आइरहेको गइरहेको अवस्था थियो। 2 दिनमै चाहिँ नि गाडी भित्रिने, नेपाल भित्रिने क्रम थियो। तर 2 महिना अघिदेखि चाहिँ नि भारत सरकारले सुरक्षाको कारण देखाएर ट्रकहरू चाहिँ नि सुस्त गतिमा छोड्ने र जुन विगतमा 800-900 ट्रक पर डे यहाँ उता भारतबाट आयात हुने अवस्था थियो भने अहिले आएर 300-400 ट्रकमा मात्र झरेको सीमित छ। भनेदेखि सामानहरू 15 दिनसम्म चाहिँ नि लाइन लागेर जामको अवस्था भारतीय पक्षतिर 25 किलोमिटरसम्म जामको अवस्था पारिरह्यो। र अब उद्योग धन्दाहरूले ल्याएको कच्चा मालहरू, सिमेन्टको कच्चा मालहरू जुन आउँछ, एस आउँछ, फ्लायसहरू, अन्य चिजहरू जुन कच्चा मालहरू आउँछ त्यो रोकिएको अवस्था भयो। क्लिङ्कर, एस र अन्य सामानहरू, त्यसै गरी फलामको यहाँ थुप्रै इन्डस्ट्रीहरू, फलामे इन्डस्ट्रीहरू छ, उनीहरूको र मेटेरियलहरू पनि रोकिएको अवस्था भएर एकातिर अब त्यो उद्योगहरूमा चाहिँ नि समयमा सामान नपुगेर फ्याक्ट्री बन्द हुने अवस्था, उद्योग धन्दा बन्द हुने अवस्था आयो भनेदेखि उता लाम लागेको गाडीहरूलाई चाहिँ नि डिटेन्सन चार्जहरू चाहिँ नि डेमरेज शुल्क डिटेन्सन चार्जहरू हामीले बढी तिरिराखेकोले ढुवानी महँगो भएर चाहिँ नि प्रतिस्पर्धा गर्न नसक्ने अवस्था भारतीय सामानहरूसँगको त्यो अवस्था एउटा रह्यो भने अब उपभोक्तालाई डाइरेक्ट चाहिँ नि मार चाहिँ नि उपभोक्तालाई पर्यो यसले, किनभनेदेखि ढुवानी महँगो हुने बित्तिकै त्यो लागत चाहिने प्रोडक्सन चाहिने भ्यालु बढ्ने भएको हुनाले अब त्यो माल चाहिने सामानको मूल्य वृद्धि पनि हुन गएकातिर भनेदेखि त्यस कारणले गर्दाखेरि पनि यो क्षेत्रमा चाहिँ नि अहिले हामीहरूले यस विषयमा पटक पटक जिल्ला प्रशासन, सिडिओ साहब, यहाँका प्रहरी प्रमुखहरूसँग प्रत्येक हरेक महिना जसो हामीले चाहिँ नि डेलिगेसन सिद्धार्थ उद्योग वाणिज्य सङ्घबाट लगायत विभिन्न सङ्घ संस्थाहरूबाट डेलिगेसन हामी गएर लिखित रूपमा पनि उहाँलाई दिएर हामीले कतिपटक गुनासो गऱ्यौँ, यो नाका चाहिँ अस्तव्यस्त भयो, यदि यस्तै रह्यो भने यहाँबाट उद्योग धन्दाहरू पलायन हुने स्थिति हुन्छ र जुन अवस्थामा यो एउटा इमर्जिङ चाहिने जिल्लाको रूपमा चाहिने यो थियो, अब यसको चाहिने अवस्था त्यो रहँदैन, तपाईँहरूले पहल गर्नुपर्छ भन्ने हिसाबले सङ्घ संस्थाले धेरै दबाब दियौँ। डिएम त्यहाँका पारीका अब जिल्लाधिकारी अन्य अधिकारीहरूसँग अथवा एसएसबीका सीमा सुरक्षाका अधिकारीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको चाहिँ नि के भनाइ थियो भने हामीहरूले त्यो कारणले तपाईँहरूको नाका डिस्टर्ब गर्नु खोजे होइनौँ, सुरक्षाको कारणले गर्दा र केही आतङ्कवादी गतिविधिहरू सीमा क्षेत्र सुनौलीबाट लस्कर तोयबा र खालिस्तान अन्य चाहिने यो आतङ्कवादी गतिविधिहरू चाहिने त्यो संस्थाहरूबाट बढेको र विगतमा केही व्यक्तिहरू यहाँबाट समातिएका र उनीहरूको भनाइअनुसार हामीले सुनौली सीमा नाका चाहिँ प्रयोग गरेको कारणले गर्दाखेरि हामी यहाँबाट गएको भनेपछि हामीलाई अलिकति दबाब पर्यो सुरक्षा निकाय केन्द्रबाट हामीलाई बढी पेलान पर्यो कि तपाईँहरू नाका के हेरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ सुरक्षा दिन सक्नु भएको छैन, कसरी आतङ्कवादी गतिविधिहरू अथवा सामानहरू सुनको तस्करी चरसहरू अन्य कुराहरू गयो भन्ने कुरा उहाँहरूको आरोप छ। र अब त्यो भएन भनेपछि त्यसपछि हामीले अलिकति चाहिँ सुरक्षा कारणले गर्दा टाइट गर्न खोजेको हो। हामीले सीसीटीभी क्यामेरा अनि अब मेटल डिटेक्टर लगायत चाहिँ नि स्क्यानरहरू हामीले त्यहाँ राखेका छौँ, त्यसले गर्दाखेरि अलिकति ढिलाइ हुन गएको हो। तर भारतीयबाट आयात हुने सामानहरूको हकमा हामीले सुरक्षा निकायले रोकेको होइन, त्यो चाहिँ नि भारतीय प्रहरीको काम हो, भारतीय कस्टमको काम हो, उहाँहरूले रोकेको भन्ने कुरा उहाँहरूले गरेपछि हामीले भारतीय कस्टमका अधिकारीहरूसँग पनि भेट्यौँ। त्यसै गरेर भारतीय पुलिसका चाहिँ नि एसपी जिल्लाधिकारीहरूसँग पनि हामीले भेट्यौँ। भेटेर चाहिँ नि तपाईँहरूले किन यो रोक्नु भएको छ, यो अनावश्यक ढिला सुस्ती भइरहेछ, मालरोड समयमा हाम्रो गाडीहरू पुगिरहेको छैन र पैसाको चलखेल भयो भन्ने कुरो पनि गुनासो व्यवसायहरूबाट निकै आयो। प्रत्येक गाडीबाट 1500 रुपियाँ चाहिँ नि त्यो भारतीय चाहिँ नि पुलिसहरूले वसुल्ने गरेको स्थिति चाहिँ नि त्यहाँ देखियो र त्यसमा हामीले विरोध गऱ्यौँ, यो चाहिँ नि हुनु भएन, तपाईँहरूले पैसा किन लिइराख्नु भएको छ, तपाईँहरूले निर्यात गर्ने सामानहरू नेपालमा आए, तपाईँहरूले पैठा उताबाट चाहिँ एक्सपोर्ट गर्ने सामानहरूमा नेपाल आउने सामानहरूमा तपाईँहरूले यस्तो अवरोध नगरिदिनुहोस्, हाम्रो चाहिँ उद्योग धन्दाहरू बन्द हुने स्थिति र नेपाल र भारतको चाहिँ बाइलेटरल रिलेसन र टिटी अनुसार पनि यो गलत हो भन्ने कुरा हामीले पटक पटक यो कुरा राख्यौँ। राख्दाखेरि उनीहरूले हुन्छ गर्छौँ भन्छौँ, तर व्यवहारमा चाहिँ उनीहरूको देखिएन यो कुराहरू। त्यही कारणले गर्दाखेरि अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ बोर्डरमा 10-15 किलोमिटर तपाईँ गएर हेर्न सक्नुहुन्छ जामको अवस्था रहेको छ र 300-400 भन्दा गाडी म्याक्सिमम् 400 भन्दा ढुवानीका साधनहरू चाहिँ लोडेड गाडीहरू नेपाल छिरेको अवस्था छैन। र विगतमा हेर्ने भने 700-800 गाडी चाहिँ नि निर्बाध रूपले आइरहेको थियो र एक दिनदेखि म्याक्सिमम् एक दिन अथवा दोस्रो दिनमा गाडीहरू आइपुग्ने अवस्थाभित्र थियो भने अहिलेदेखि 10 देखि 12 दिन 15 दिन पनि गाडी भित्र छिर्ने अवस्था नरहेकोले यो उद्योगिक व्यवसायीहरूलाई यहाँका काम गर्ने व्यवसायीहरूलाई मार पर्यो
यो आगमनमा अवरोध गर्नुको कारण चाहिँ आतङ्कवादी गतिविधि भन्ने कुरा छ।
भन्ने कुरा उनीहरूको छ।
उताबाट यता आएको सामानमा रोक्नको लागि सुरक्षा चासो त नेपालको हुनुपर्ने, भारतको कसरी भएर
हामीले पनि त्यही भने वास्तवमा चाहिँ नि उताबाट जुन भारतले चाहिँ नि एक्सपोर्ट गर्ने सामानहरूमा चासो त हाम्रो नेपाल सरकारको अथवा सम्बन्धित भन्सार कार्यालयको चासो हो। यस विषयमा तपाईँहरूले यसलाई किन अवरोध गर्नुहुन्छ, या त तपाईँहरू निर्वाध रूपले छोड्नुपर्ने भन्दाखेरि त्यहाँ अब धेरै कुरा पैसाको चलखेल देखियो। पैसा दियो भने छोडिदिने, ओभरटेक गरेर पनि गाडीहरू पठाइदिने, पैसा दिएन भने गाडी रोकिदिने चाहिँ त्यस्तो किसिमको चाहिँ त्यहाँ भारतीय पुलिसको चाहिँ नि महाराजगञ्ज पुलिसको चाहिँ नि त्यहाँ गैर जिम्मेवारी पनि देखियो। त्यो कुराहरू
त्यसमा भ्रष्टाचार जन्य गतिविधिहरू देखियो भने
भ्रष्टाचार गतिविधिहरू निश्चित रूपले देखियो त्यो।
यहाँले भन्नुभयो उताबाट सामान यता ल्याउँदाखेरि भारतीय प्रहरीले अवरोध गरेर 1000-1500 रुपियाँ लिने अनि उता भारतीय कस्टमबाट पनि ठुलो मात्रामा ठुलो एमाउन्टमा चाहिँ रकम असुली गरेर मात्रै सामान यता पठाउने गर्ने भन्ने गुनासो।
हजुर, भारतीय कस्टमको भनाइ के भनेदेखि हामीहरूले रोकेको होइन भन्छन्, उनीहरूले भारतीय प्रहरीमा माथि हाल्छन्।
हजुर हजुर,
अनि भारतीय प्रहरीले के भन्छन् भने हामीले अवरोध गरेर होइन, कस्टमले अवरोध गरे भनेपछि यो दुई बिचको मिलीभगतको कारणले गर्दाखेरि पनि भारतीय कस्टमभन्दा पनि भारतीय प्रहरीको भूमिका त्यहाँ चाहिँ नि भ्रष्टाचारयुक्त देखियो, त्यहाँ बेसी देखियो।
बेसी देखियो। अनि यो सरले अघि भन्नुभयो यो सामानहरू चाहिँ अवरोध यता आउनको लागि अवरोध भएर लागत बढ्ने भयो, त्यसले चाहिँ उपभोक्तालाई डाइरेक्ट असर पर्यो। तर यहाँ भारतमा चाहिँ यो गुड्स सर्भिस ट्याक्स भनेर GST पनि, त्यसको यो विषय चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
हो, एउटा हो, ठिक छ। यो गुड्स सर्भिस ट्याक्स भनेको चाहिँ नि अब यो सामानमा लाग्ने कर हो, यो सेवा शुल्क चाहिँ नि सेवा कर भनेर चाहिँ नि भारत सरकारले लगाएको हो। यो भारतमा चाहिँ उत्पादन हुने सामान र भारतीय व्यवसायीहरूलाई लगाउनु पर्ने ट्याक्स हो। यो इम्पोर्ट गर्दा एक्सपोर्ट गर्दा भारतले चाहिँ नि ल यो यसमा लाग्दैन, तर कुनै कुनै सामानहरूमा चाहिँ नि उनीहरूले जस्तो यो करको रेट पनि उनीहरूले 0%बाट लिएर 28%सम्म चाहिँ नि लगाएको अवस्था छ। अब त्यसको कारणले गर्दा पनि केही दिन त त्यो अवरोध रह्यो, केही कुरा नबुझ्दाखेरि पनि ट्रकहरू धेरै रोकिए। भारतीय कस्टमहरूमा पनि अन्यलको स्थिति थियो। GST लागू भएको दिनबाट सुचारू रूपले गाडीहरू आउन नसक्नुको कारण चाहिँ भारतीय कस्टमरहरूको पनि त्यहाँ अन्यलता थियो। उनीहरू पनि यस विषयमा क्लियर थिएनन् कि कुनमा लगाउने कुनमा नलगाउने भन्ने कुरो थियो र पछि पछि चाहिँ नि उनीहरूले क्लियर हुँदै गएर त्यसपछि यो अवरोध नेपाल भन्सारतिर सर्यो। त्यसपछि चाहिँ नि अब गाडी केही दिन त्यहाँ अवरोध भयो। त्यसपछि नेपालले फेरि एक्जिम कोड लगायो। तत्कालै त्यही 1-2 दिनभित्रैमा एक्जिम कोड पनि नेपाल सरकारले लागू गर्यो।
यो एक्जिम कोड भनेको चाहिँ
एक्जिम कोड भनेको एक्सपोर्ट इम्पोर्ट कोड हो। त्यो चाहिँ नि कोड नलिकन, प्रमाणपत्र नलिकन नेपाली व्यवसायीहरूले भारतबाट सामान ल्याउन सक्दैन। अब केही चाहिँ नि अब केही करको नियन्त्रण गर्नलाई पनि नेपाल सरकारले एक्जिम कोड लागू गरेको हो। त्यो एक्जिम कोड लागू गर्दाखेरि व्यवसायीहरूलाई समस्या के पर्यो भने त्यसको एक्जिम कोड लिनलाई 3 लाख रुपियाँको चाहिँ नि ब्याङ्क ग्यारेन्टी बनाउनु पर्ने होइन, र आफ्नो कागजपत्र, आयकर चुक्ता प्रमाणपत्र, अन्य लगायत जति प्रोसेसहरू त्यो पुरा गरेर जाँदाखेरि व्यवसायीहरूलाई त्यसमा समय लाग्यो। हुन त भन्सार विभागले पहिले 2-4 दिन, 2-4 एक महिना अघिदेखि नै यस सम्बन्धमा चाहिँ नि विभिन्न ठाउँमा गएर चाहिँ नि यस विषयमा जानकारी गराएको हो। GST विषयमा चाहिँ नि के कस्तो अवस्था छ र सरकारले लागू गर्दैछ भनेर उद्योग व्यवसायीहरू बिचमा लागू गरेकै अवस्था हो। तर व्यवहार रूपमा अलिकति चाहिँ नि समस्या, टेक्निकली रूपमा चाहिँ नि समस्या त्यहाँ आयो। अब त एक्जिम कोड यता लागू हुनु, GST उता लागू गर्ने, मार व्यवसायलाई एकैपटक पर्न गयो। र अहिले अब एक्जिम कोड नलिकन नेपाली व्यवसायीहरूले भारतमा काम गर्ने अवस्था छैन। र त्यसले गर्दा पनि अब भन्सार कार्यालयका प्रमुखहरूलाई पनि भेट्नु होला। राजस्व अहिले घट्ने स्थिति छ, दैनिक 5 करोड रुपियाँ राजस्व चाहिँ नि घटेको स्थिति छ भन्ने कुरा अस्ति कार्यालय प्रमुखहरूले नि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। भनेपछि दैनिक 5 करोड रुपियाँ चाहिँ नि राजस्व कम वसुली हुँदैछ भने
दैनिक 5 करोड। सरले अघि उताको समस्या, पारीतिरको समस्या पनि भन्नुभयो।
अब हजुर।
हाम्रो भन्सार पनि त्यति धेरै आधुनिकीकरण पनि नभएको भन्ने कुरा छ।
हजुर, अब भन्सारको आधुनिकीकरणको यस विषयमा के छ भनेदेखि अब अनलाइन र आसिकुडा वर्ल्डमा हामी गइसकेका छौँ।
यो चाहिँ के कस्तो छ सर?
हरेक काम चाहिने कम्प्युटरीकृत आधुनिकीकरणतिर हामी गइसकेका छौँ, मोडर्नाइजेसनतिर गइसकेका छौँ भनेदेखि पहिले के थियो भने हस्तलिखित प्रज्ञापन पत्र भर्ने अवस्था थियो भनेदेखि अब सबै अनलाइनबाट पेपरहरू हामीले भर्ने, प्रज्ञापन पत्र भर्ने लगायत सबै कुराहरू त्यसमा छ। तर के भनेदेखि ती कर्मचारीहरू 20 वर्ष पहिलेदेखि काम गरेको अध्यक्ष भनौँ अथवा हाई स्कुल पास गरेका पनि कर्मचारीहरू अहिले पनि कार्यरत छन्, अधिकृत भएका छन्। उनीहरूको स्किल डेभलपमेन्ट भएको छैन। उनीहरूको पनि जुन उनीहरूले सिक्नुपर्ने उहरू त्यो आधुनिकीकरणमा उनीहरू लाग्नुपर्ने जुन टुल्सहरू छ त्यो टुल्स उनीहरूले प्रयोग गर्ने अवस्था छैन। र अब यो भन्सार एजेन्टको कुरा गर्दाखेरि भन्सार एजेन्टहरूलाई विभिन्न समयमा तालिमहरू दिइएको छ र भन्सार एजेन्टहरूले नै अहिले एक हिसाबले भनेदेखि भन्सारको सबै क्रियाकलापहरू यो अनलाइनबाट गरिरहेको अवस्था छ। र केही चाहिने अब तालिमहरू पनि कमी छ, भन्सार एजेन्टहरूलाई पनि तालिमहरूको कमी छ। त्यसै गरी भन्सार कर्मचारीहरूलाई पनि यो तालिमहरूको अत्यन्त आवश्यकता छ, महसुस गरेका छौँ हामीले। त्यो कारणले गर्दा पनि कहीँ ढिला सुस्ती हुन गएको। तर भन्सार विभागको चाहिँ के छ भने 2 घन्टाभित्र चाहिँ नि एउटा सामान क्लियर भइसक्नुपर्छ, प्रज्ञापन पत्र यहाँबाट गाडी गइसक्नुपर्ने भन्ने अवस्था छ। तर व्यवहारिक रूपमा 2 घन्टा ठाउँ 3 घन्टा होला, कहिले चाहिँ कर्मचारीको लापरवाहीले त्यो गाडी रोक्न गएको हुन्छ, कहिले भन्सार एजेन्टको कारणले पनि हुनसक्छ, कहिले व्यवसायीले समयमा पेमेन्ट नपठाइदिएर पनि गाडीहरू रोक्न गएको अवस्थाहरू एकातिर छ भनेदेखि अब जुन आधुनिकीकरणको कुरा हामीले गऱ्यौँ, वर्ल्ड कस्टम्स अर्गनाइजेसन्स अथवा चाहिँ नि हाम्रो चाहिँ नि WTO को नर्म्स अनुसार चाहिँ नि हरेक नाकाहरू चाहिँ नि व्यवस्थित हुनुपर्ने र हरेक नाकामा कम्प्युटरीकृत चाहिँ सेवाहरू हुनुपर्ने, अनलाइनबाट काम हुनुपर्ने भन्ने कुरा आसिकुडा प्लस प्लस लागू भइसकेको छ, वेबमा गइसकेको छ। अनलाइन पेमेन्टका कुराहरू अहिले सरकारले गरिरहेछ। हालाकि अनलाइन पेमेन्ट अहिले चाहिँ नि त्यो लागू हुन सकेको छैन केही प्राविधिक कारणले गर्दाखेरि, त्यो 2-4 वर्ष अझै लाग्छ। तथापि पनि अब भन्सार विभागले अब 2017देखि 21सम्मको 4 वर्षीय चाहिँ योजना चाहिँ नि भन्सार सुधारीकरण योजना भनेर लागू गरेको अवस्था छ र भविष्यमा चाहिँ निश्चय नै पनि यसले चाहिँ दूरगामी परिणाम देला र भन्सार कर्मचारीहरू पनि दक्ष कर्मचारीहरू आउलान्, नयाँ नयाँ चाहिँ नियुक्तिहरू होला, युवाहरू आउलान् होइन, आइटीमा चाहिँ नि दक्ष भएका व्यक्तिहरू आएपछि त्यसपछि निश्चय नै छ। र अर्को समस्या एउटा मैले के देखिरहेको छु भने केही भन्सारहरूमा अनलाइन सेवा गरेर आसिकुडा लागू गर्दैमा मात्र चाहिँ हुँदैन। 1700 किलोमिटरको खुल्ला सिमाना छ भारत र नेपालको, भनेदेखि सीमा व्यवस्थापन पनि एउटा समस्या छ। जस्तो तस्करीको कारणले गर्दा तस्करीहरूले अब भन्सार नतिरिकन सामान लिएर जाने, व्यवसायीहरूले भन्सार कर समस्त करहरू तिरेर लिएर जाँदाखेरि उनको सामान महँगो हुन जाने, त्यो तस्करी नियन्त्रण पनि चाहिँ नि भइरहेको अवस्था चाहिँ नि छैन। किनभनेदेखि सुरक्षा बल राखेको छ यहाँ होइन, आर्म फोर्स भनेर राजस्व गस्ती भनेर नेपाल सरकारले भन्सारको मातहतमा राखेको अवस्था छ, तर तिनीहरूको कार्यक्षमता पनि त्यति प्रभावी छैन। ठाउँ ठाउँमा चाहिँ नि सुरक्षा निकायहरूले पनि अब त्यो मिलिमतोमा चाहिँ नि सामानहरू चाहिँ नि तस्करी भइरहेको भन्ने पनि कुराहरू बेला बेलामा आइरहेछ र अब उनीहरूलाई पनि दक्ष र सुविधा सम्पन्न गराएर पेट्रोलिङको व्यवस्थाहरू पुरा 1700 किलोमिटरमा गर्नलाई सरकारलाई पनि अहिले गाह्रो होला, आर्थिक रूपले भार होला। तर के छ भने भारतीय पक्षले उनीहरूले आफ्नो आधुनिकीकरणको अवस्थामा उनीहरूले हरेक नाकामा सीमा पोस्टहरू बनाइसकेका छन्, उनीहरूले एक्सेस रोडहरू बनाइसकेका छन्, सीमा 10 गजा साइडतिर पुरै 1700 किलोमिटर लगभग लगभग बनाउने अवस्था उनीहरू पुगिसकेका छन्। भनेदेखि हामी त्यस पक्षमा निकै कमजोर छौँ अहिले। हाम्रो सुरक्षा व्यवस्था, हाम्रो तस्करीको चाहिँ नि रोक्न नसक्ने कारणहरू होइन, यो सब कारणले गर्दाखेरि पनि अब भन्सारको आधुनिकीकरण, भन्सार प्रशासनलाई सुधार गर्नुपर्ने कुराहरू त्यो आफ्नो पाटोमा छ भने हामी भन्सार एजेन्टहरू पनि त्यतिर हामी अगाडि बढिरहेका छौँ। हाम्रो महासङ्घ भन्सार एजेन्ट महासङ्घले पनि बेला बेलामा तालिमहरू भन्सार विभागबाट मिलेर गर्ने गरेका छौँ। तथापि पनि त्यो कम भएको हामीले महसुस गरेका छौँ भन्सार एजेन्ट हामीहरूले। र आउने दिनहरूमा तालिमहरूलाई अझै बढाउनुपर्छ, गर्नुपर्छ, आइटीको तालिमहरू, अन्य चिजहरू जुन अहिले आधुनिकीकरणका टुल्सहरू छ र युज गर्नुपर्छ भन्ने लाग्छ।
यो लामो समयदेखि चाहिँ भारतबाट नेपालतिर सामान छिराउँदाखेरि यो भन्सारमा कर्मचारीहरूलाई चाहिँ घुस नदिकन सामान पठाउने कामै हुँदैन, प्रहरीहरूलाई पनि नदिकन हुँदै हुँदैन भन्ने कुरा छ। यसमा चाहिँ सरको के छ कुरा?
ठिकै छ, यो गुनासोहरू मिडियामा पनि आइरहेको कुराहरू हेर्नुहोस्। अब के अरे आगो नलागी धुवाँ उड्दैन, धुवाँ देखिन्न होइन, अब आगो लगाएपछि धुवाँ देखिन्छ भनेदेखि कहीँ न कहीँ त सत्यता निश्चित रूपले होला। किनभनेदेखि सबै चाहिँ नि इमान्दार छ भन्ने चाहिँ म भन्न सक्दिनँ। भन्सार प्रशासन, भन्सार कर्मचारीहरू पनि सबै इमान्दार छन् र नलिकन काम गर्छन् भन्न सक्दैन। त्यसै एजेन्टहरूको पनि इमान्दार होलान् सबै भन्ने पनि छैन। केही व्यक्तिहरू त्यस्ता छन् जसले गर्दाखेरि भन्सार विभाग र चाहिँ नि भन्सार एजेन्टहरू पनि बदनाम भएको अवस्था छ। त्यसै गरी अब यहाँ अहिले मैले कुरा गर्दाखेरि यो सडकको अवस्था र बेलैया बुटवल व्यापारिक मार्ग भनेर नाम यसको नामाङ्करण गरेका छन्, तर रोडको क्षमता 10 टनभन्दा माथिको छैन र यहाँ 80 टनको मालहरू गुड्छन् गाडीहरू। भनेदेखि जब व्यापारिक मार्ग भनिसकेपछि सरकारले कमसेकम त्यही क्षमता बराबरको चाहिँ नि बुटवलसम्मको मार्ग चाहिँ नि बनाइदिएको भए के हुन्थ्यो, के फरक पर्थ्यो? आखिरमा विश्व ब्याङ्क र चाहिँ नि एसियन विकास ब्याङ्कको लगानी यसमा आएको छ भनेदेखि त्यस अवस्थामा यो मार्गलाई कमसेकम 15-20 किलोमिटरसम्म 100 टन क्षमताको बनाउँदाखेरि के फरक पर्थ्यो? व्यापारिक मार्ग नहो यो। अहिले सडकको अवस्था हेर्नुहुन्छ भनेदेखि तपाईँले यो 6 लेन रोड बनिरहेछ, उतातिर बन्दै गरेको अवस्था छ, तर भत्किँदै गरेको अवस्था छ। यति नराम्रो चाहिँ नि ठेकेदारहरूले चाहिँ नि कामको चाहिँ नि स्थिति यहाँ छ, कामको गुणस्तरहीन छ कामहरू, सडकहरू चाहिँ नि उक्किएका छन्, लागेको कालो पत्राहरू उक्किएका छन् र यति ढिला सुस्ती छ। यो 3 वर्षभित्रमा गर्नुपर्ने काम 5 वर्ष भइसक्यो, अहिलेसम्म उनीहरूले 26 किलोमिटरको मार्ग चाहिँ बनाउन सकेका छैन। र अब हामीहरू जनताले दुःख पाउने कुरा के भनेदेखि तपाईँहरू अहिले यहाँसम्म आउनुभयो, कति खाल्टाखुल्टी बिहोर्नु भयो होला, कति भयो होला, कति समस्याहरू जनताले त रोजमर्राको समस्याहरू बिहोरिरहेछन् र हामी नघचघच्याएको होइन। यसको यो जिल्लाको समस्त कार्यालयका प्रमुखहरू सिडिओ हुनुहुन्छ। सिडिओ साहब हामीले बेला बेलामा सिडिओ साहबलाई डेलिगेसन गएर उद्योग वाणिज्य सङ्घको मार्फतबाट, अन्य सङ्घ संस्थाहरू मार्फतबाट बेला बेला झकझकाएको नझकझकाएको होइन। सिडिओ साहबलाई भन्दाखेरि उहाँहरूले बोलाएर पनि निर्देशन दिनुहुन्छ, तर ठेकेदारले एउटा कानबाट सुन्छ अर्को कानबाट निकाल्दैछ, कुनै त्यस्तो कारवाही ठेकेदारलाई भएको छैन। र यो चाहिँ नि घोर लापरवाही छ ठेकेदारको, चाहिँ चरम अवस्था छ
यो कम क्षमताको सडक बन्नुमा चाहिँ कसको लापरवाही हो?
यो। अब नेपाल सरकारको अदूरदर्शिता, समयमा चाहिँ उहाँहरूले चाहिँ नि समयमा चाहिँ नि विचार पुऱ्याउन नसक्नु र अब ठेकापट्टा पनि जुन चाहिँ नि बिलो उसमा गरिन्छ नि, जुन कम उसमा बिलो टेन्डरमा गरिन्छ, त्यो एउटा यो प्रविधि एउटा दोषपूर्ण प्रविधि म मान्छु। जब तपाईँले चाहिँ नि 100 रुपियाँको माललाई चाहिँ नि 60 रुपियाँमा चाहिँ नि तपाईँले बिलो टेन्डरमा दिनुहुन्छ भने 40 रुपियाँ उसले कहाँबाट लगानी गर्छ?
40 रुपियाँ उसले चाहिँ घुस खुवाउनु पऱ्यो, कर्मचारीलाई खुवाउनु पऱ्यो, अन्यमा चाहिँ नि कमिसन बाँड्नु पऱ्यो। यदि बिलो टेन्डर चाहिँ नि हटाइदिने भनेदेखि जुन एक्चुअल प्राइस छ त्यो प्राइस यसी गरिदिने भनेदेखि ठेकेदारले पनि सायद चाहिँ नि राम्रो काम गर्थ्यो होला। र अनि यो कमिसनको प्रथाहरू जुन चाहिँ नि ठाउँ ठाउँमा जाने, यो कमिसनको प्रथा पनि रोक्थ्यो जस्तो लाग्छ मलाई।
यो हाम्रो सडकको क्षमताको कुरा गर्दाखेरि चाहिँ उताबाट सामान आएपछि सडकको क्षमता अनुसारको गाडी धेरै हेभी हुन्छ, अनि ट्राफिकले चाहिँ
हजुर हजुर, हेभी हुन्छ। अनि ट्राफिकले त्यस्ता गाडीहरूलाई रोकिदिने, दुःख दिने होइन।
अनि चिट काटेर चाहिँ त्यो गाडी चल्न।
अनि चिट काटेर अब ओभरलोडका कुराहरू छन् भनेर चाहिँ उनीहरूसँग चलानी काटिदिने, ओभरलोडको पैसाहरू लिने होइन।
हजुर हजुर हजुर।
यदि त्यस्तो छ भने नेपाल सरकारले एउटा भारत सरकारसँग सम्झौता गरेर ओभरलोड ल्याउन नपाउने एउटा नियम बनाइदियो भयो नि त। भारतमै त्यस्ता सामानहरू रोकिदिने, नेपाल छिर्न नदिए पनि त हुन्छ नि। अनि त्यो यहाँ ल्याएर चाहिँ नि अब ओभरलोड भनेर चाहिँ नि अब व्यवसायीहरूसँग ट्रकहरूसँग चाहिँ नि ओभरलोडको नाममा रसिद काटिन्छ, त्यो पैसा अब नेपाल सरकारको खातामा जान्छ, कहाँ जान्छ त्यस विषयमा चाहिँ नि मलाई भन्नु केही छैन त्यो पैसा।
ओभरलोडको सट्टामा रसिद काटेर चाहिँ ओभरलोड गाडी चलाउन पाउने नियम हो जस्तै देखियो नि त।
त्यो गलत हो नि त। जब तपाईँले अब सडक त बिग्रिएको अवस्था छ नि त भनेदेखि ओभरलोड चाहिँ नि पैसा दिएर चाहिँ नि त्यो सही हुने, पैसा चिट नकाटेर जाँदाखेरि त्यो गलत हुने, त्यो पनि त एउटा गलत हो नि। तपाईँले रोडको क्षमता बढाउनुहोस् न, ओभरलोड लोडको क्षमता बढाउनु, उनीहरूले त्यही अनुसारको ल्याउँछन् रोड सामान पनि भारतबाट त्यही अनुसारले चाहिँ ढुवानी गर्छन् उनीहरूले। रोडको क्षमता नबढाउने न ओभरलोडको चाहिँ नि पैसा काट्ने, यो सरकारको चाहिँ नि यो निर्णय चाहिँ नि एकदमै गलत। हामी उद्योग व्यवसाय यसको घोर भर्त्सना पनि गर्दछौँ।
यो यहाँहरूको अन्य समस्याहरू चाहिँ के कस्ता छन्?
अन्य समस्या अब औद्योगिक व्यवसायीहरूले झेल्नु परेको समस्या यहाँ लोड सेडिङको समस्या अत्यन्त विकराल छ, देशभरि नै छ। तर हाम्रो औद्योगिक व्यवसायीहरूलाई समस्या के छ भने जुन अनुसारको कार्यतालिका अनुसार पनि विद्युत दिइन्न र एउटा उद्योग धन्दा सञ्चालन भइसकेपछि उसले चाहिँ र मेटेरियलहरू चाहिँ पाइपलाइनमा गइसकेपछि ठ्याक्क ट्रिपिङ हुने, पटक पटक ट्रिपिङ हुने, एक घन्टामा 3 पटक ट्रिपिङ भइदिने के हुन्छ भने त्यो कच्चा मालहरू जुन पाइपलाइनमा हुन्छ नि त्यो माल चाहिँ बिग्रिएर जाने अवस्था हुन्छ। अनि फेरि त्यसलाई फेरि सफा गर्नुपर्ने अवस्था हुन्छ, त्यो सामान बिग्रिएर जान्छ। एकातिर चाहिँ नि अब सामानको महँगी पनि बढ्न जान्छ, त्यसले गर्दाखेरि कस्टमा पनि इफेक्ट पर्न जान्छ। र उद्योग धन्दा पनि चाहिँ एकातिर अब समयमा चाहिने अब विद्युत पाइएन भने त फ्याक्ट्री बन्द गर्नुपर्ने अवस्था हुन्छ। अब कामदारहरू त्यति लागिरहेका हुन्छन्, कामदारलाई हटाउनु पर्ने अवस्था हुन्छ लोड सेडिङ गर्दाखेरि। यो एउटा लोड सेडिङको समस्या चाहिँ नि हामीमा अत्यन्त चाहिँ नि अब यदि लोड सेडिङ नहुने भए यहाँ उद्योग धन्दा राम्रोसँग फस्टाउँथ्यो हुन्थ्यो होइन, त्यो पनि एउटा समस्या छ। र श्रमिकको समस्या त खासै अब यो जिल्लामा त्यति श्रमिकको समस्या चाहिँ नि छैन। श्रमिक र चाहिँ नि औद्योगिक व्यवसायीहरूबिच चाहिँ नि राम्रो सम्बन्ध भएको हुनाले चाहिँ नि उद्योगहरू चाहिँ श्रमिकको कारणले बन्द भएको अवस्था छैन अन्य जिल्लाको तुलनामा। र अब अर्को औद्योगिक व्यवसायहरूले बेला बेलामा चाहिँ नि अब यो राजस्वले छापा हान्ने गर्छ औद्योगिक व्यवसायीहरूको चाहिँ नि उसमा प्रतिष्ठानमा उसहरूमा होइन। छापा हान्दाखेरि चाहिँ नि यो अब एकदम सैनिक तालको छापा के पुलिस प्रशासन एकदम लिएर भारी भरकम गएर चाहिँ नि एकदम के के न चोरी गरेछ व्यवसायीले भनेर त्यसरी छापा हान्ने स्थिति छ। त्यो चाहिँ उद्योगिक व्यवसायीहरूले चाहिँ नि उद्योगिक व्यवसायहरूले कर तिरिरहेको छ बाबा, राष्ट्रको चाहिँ एउटा प्रमुख अङ्गको रूपमा आर्थिक उसमा मेरुदण्डको रूपमा जो उद्योग व्यवसाय यो देशमा फस्टाएको अवस्थामा तपाईँले चाहिँ नि त्यस्तो एकदम आतङ्कवादी टाइपले चाहिँ छापा हान्न जाने उयो गर्ने त्यस्तो चाहिँ निरुत्साहित गर्नुपर्छ। र अब छापै हान्नु छ भने सम्बन्धित सङ्घ संस्थाहरूको प्रतिनिधिहरूलाई राखेर उद्योग वाणिज्य सङ्घ अन्य संस्थाहरूलाई अन्य त्यस्ता त्यस्ता निकायहरूलाई प्रतिनिधिहरूलाई राखेर पहिले जानकारी गराएर हामी त प्रतिष्ठानमा गइरहेको छौँ, तपाईँहरू पहिले हिँड्नुहोस् भनेर त्यस्तो गर्दाखेरि राम्रो हुन्छ। र बिल बिजक कतिपय औद्योगिक व्यवसायहरूको बिल बिजक भएको अवस्थामा पनि पुलिस प्रशासनले जबरजस्ती लगेर चाहिँ नि राजस्वमा बुझाएको अवस्था छ, जबकि उसँग कागजहरू सबै दुरुस्त छन्, तर चाहिँ दुःख दिने नियत चाहिँ नि प्रशासन दुःख दिने अथवा चाहिँ नि केही त्यहाँ माग
यो छापा मार्दाखेरि त अब सुरुमा जानकारी गराएर गर्ने त चलन त हुँदैन होला।
गर्ने चलन हुँदैन। तर के भनेदेखि त्यत्रो फौज लिएर जानुपर्ने पनि अवस्था, टेरर एकदम चाहिँ नि एकदम आतङ्कित हुने भयो नि त व्यवसायीहरू, मनोवैज्ञानिक रूपमा आतङ्कित बनाएर अनि बल्ल उ गर्ने।
मनोवैज्ञानिक रूपमा आतङ्कित बनाउनु।
ठिक छ, उसले गलत गरेछ भने उसीमाथि कारवाही हुनुपर्छ, हामीले त्यसमा चाहिँ नि कुनै अवरोध गर्ने पनि उद्योग वाणिज्य सङ्घ अन्य लगायत संस्थाहरूले त्यसमा सरकारी निकायहरूलाई चाहिँ नि हामीले सहयोग नै गरेर हिँडेको अवस्था छ। उहाँहरूलाई चाहिँ नि हामीले यस्तो काममा हामीले सहयोग गरेका छौँ। कोही गलत गरेका छन् भने त्यसलाई चाहिँ सरकार कानुनी दायरामा ल्याएर कुरा गरे हुन्छ, कारवाही गरे हुन्छ, त्यसमा हाम्रो पूर्ण समर्थन रहनेछ। तर चाहिँ नि यस्तो समस्याहरू बेला बेलामा चाहिँ नि देखिने गरेको छ।
अन्य केही छुटेको कुरा छ कि?
अन्य छुटेको कुराहरू अब यो हामीले बेलैया नाकामा हेर्छौँ, यो भैरव भन्सारको बाइपासनिर यो के को आवश्यकता, भन्सारको कर्मचारी त्यहीँ छन्, ट्राफिक त्यहीँ छ, अनि सशस्त्रको त्यहीँ छ, फेरि अब स्थानीय प्रहरी त्यहाँको सिभिल पुलिसहरू त्यहीँ छ। एकै ठाउँमा त्यत्रो राखेर गाडी चेक गर्दाखेरि एकदम जामको समस्या आउने र कहिले कहीँ घन्टो जाम गर्ने अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ जब एक ठाउँमा या एकै ठाउँमा एकीकृत जाँच चौकी राखेर सबै ठाउँ एकै ठाउँबाट क्लियरेन्स गरिदिएपछि त सडकमा गाडी चेक गर्ने अवस्था आउँदैन थियो। त्यसलाई मैले महानिरीक्षक प्रकाश अर्यालज्यूलाई भेट्दाखेरि पनि प्रहरी प्रधान कार्यालयमा गएर यस विषयमा हामीले कुराहरू राखेको पनि थियो र हामीले भन्यौँ तपाईँ चाहिँ यस जिल्लामा बसिसकेको एउटा कर्तव्यनिष्ठ इमान्दार अधिकारीको रूपमा चिनिनु भएको थियो, तपाईँले चाहिँ नि यो समस्यालाई थाहा छ, यसको समाधान गर्नु पऱ्यो भन्दाखेरि होइन यस विषयमा मैले बुझेको छु, म तत्काल यसलाई चाहिँ नि समाधान गर्ने प्रयास गर्छु र सकेसम्म उद्योग व्यवसायीहरूलाई यस मार्गमा चाहिँ नि कमसेकम चाहिँ नि यो ब्यारियरहरू राख्ने काम चेक जाँचको काम हुन्छ। सुरक्षाको कारणले गर्दा केही ठाउँमा हामीले राख्नुपर्ने अवस्था हुन्छ। हामीले भन्यौँ सुरक्षा कारणले गर्दा चेक जाँच एक दुई ठाउँमा गर्न त जायज छ, तर 1-2 किलोमिटरमा 4 ठाउँमा 5 ठाउँमा चेक गर्ने यो कुनै चाहिने अवस्था चाहिँ होइन। यो कुनै चोरी गरेर सामान ल्याउँदैन, भन्सारको प्रज्ञापन पत्र हुन्छ, हरेक चिज हुन्छ, चेक जाँच गरेर पठाउने अवस्थामा यसलाई सरलीकृत गरिदिनु भन्ने चाहिँ नि हाम्रो प्रशासनसँग पनि हाम्रो अनुरोध छ यस विषयमा।
समय दिनुभयो, धेरै धन्यवाद।
ठिक छ, यहाँलाई पनि जुन अनलाइन मार्फत अथवा चाहिँ यस नेपाल आजको उसमा चाहिँ नि मलाई यहाँ आफ्नो विचारहरू राख्ने जुन मौका उपलब्ध गराउनु भएको छ, नेपाल आजलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो विचारहरूलाई चाहिँ नि जनताको दर्शकहरूको सामुन्ने पुर्याइदिनु भएकोमा धन्यवाद।
हस्, thank you.